सबैलाई धेरै धेरै धन्यवाद। नरेश भट्टराईको थ्रुबाट उसलाई धार बनाएर मैले चाहिँ यहाँहरूलाई निम्तो पठाएर निम्तो स्वीकारेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब यति बोलिदिएछ कि मैले के बोल्नै पर्दैन। अब हेर्नु न, म सिधा तरिकाले मेरो एल्बम म लन्च गरौँ कि सोचिरहेको छु मैले।
यति मात्रै भन्ने?
होइन, उसमा म भन्छु मेरो यसपालिको एल्बम मैले कसरी भन्दाखेरि खालि युट्युब, साउन्ड क्लाउड र एक दुईवटा चाहिँ अरू सोसियल त होइन, अरू एक दुईवटा चाहिँ डिजिटल प्लेटफर्ममा मात्र रिलिज गर्न लागिरहेको छु। र यहाँहरूको अगाडि अहिले म अपलोड भएको सबै चाहिँ युट्युबका गीतहरू म अपलोड गरिदिन्छु, मतलब प्राइभेटमा राखिरहेको छु, त्यसलाई चाहिँ म पब्लिक बनाइदिन्छु। र चाहिँ त्यस्तै गरी साउन्ड क्लाउडमा जुन अडियो राखेको छु त्यसलाई पनि म चाहिँ त्यसलाई सार्वजनिक गरिदिन्छु। लन्च चाहिँ त्यसरी नै हुन्छ। र यहाँहरूको लागि एउटा स्पेसल मैले एउटा चिज लिएर आएको छु, त्यो हो अहिले अब आजकल पाउन छोडिसकेको चिज हो,
म लिएर आइदिइहाल्छु।
त्यो हो यहाँहरूको अगाडि मैले रिलिज गरेँ। Thank you. यो ब्ल्याङ्क सिडी किन्नलाई पनि एकदम गाह्रो भयो थियो, किन्नै पाउँदैन रहेछ। अनि सिडी रोम यो बर्न गर्ने ठाउँ पनि छैन, यति गाह्रो भयो मलाई। मैले पछाडि चाहिँ यसमा गीतहरूको चाहिँ मैले थम्बनेल राखिदिएको छु। मैले यसमा यहाँहरूलाई एउटा एउटा मैले चाहिँ उपहार स्वरूप कोसेली मेरो चाहिँ यो आजको एल्बम रिलिजको चाहिँ एउटा निशानी यहाँहरूलाई मैले टक्राउने व्यवस्था गरेको छु। यही हो मेरो आजको एल्बम। र यहाँहरूलाई अर्को म्युजिक भिडियो मैले दुईवटा चारवटा चाहिँ, दुईवटा चाहिँ एडिट भइरहेको छ, दुईवटा चाहिँ यहाँहरूलाई देखाउनुको लागि तयार पारिराखिरहेको छु। अब के म्युजिक भिडियो देखाउने हो?
अब म्युजिक भिडियो हेरौँ हामी। क्रम एल्बम विमोचन भइहाल्यो, किनकि जेम्सले आफैले देखाउनु भयो सबै कुरा। आज हामी इन्फर्मल वेमा गरिरहेका छौँ। यो क्रम निस्किनलाई 7 वर्ष लागेको छ र क्रममा 9वटा गीतहरू छन्। प्रायः सबै गीतमा शब्द, सङ्गीत, स्वर जेम्सको हो। दुईवटा गीत मात्रै,
तिनवटा गीत अरूको रहेछ। मैले चाहिँ एउटा संस्कृत गीत लिएको छु जुन चाहिँ पुरुषोत्तम सापकोटाजीले लेख्नुभएको, एउटा चाहिँ नेवारी गीत छ जुन डङ्गोलजीले लेख्नुभएको छ होइन, अनि एउटा अर्को एउटा गीत छ। यो खास यो अर्को गीतको बारे भन्नुपर्दाखेरि यो भूकम्पमा चाहिँ लेखिएको गीत हो, भूकम्पको भोलिपल्ट लेखिएको गीत हो, तर चाहिँ यसमा भूकम्प सम्बन्धी लेखिएको केही कुरा गरिएको छैन। यो गीत चाहिँ विप्लव प्रति उहाँको चाहिँ कुरा गर्नुपर्दाखेरि उहाँको सबभन्दा पपुलर गाउँमा सायद पहिरो गयो कि उहाँको गीत चाहिँ त्यो हो, दिप दाइले गाइरहनु भएको।
गीत दाइले
विशेष त यही नै हो मेरो एल्बमको खास। र यसपालिको मेरो एल्बममा 9वटा गीत छ जुन चाहिँ कि अलिकति मेरो आफ्नो तरिका, मेरो आफ्नो शैलीका गीतहरू बढी राखेको छु मैले।
अब जेम्स प्रधान नै एल्बममा देखिने हो। अब भिडियो प्राय सबैको रिलिज हुन्छ। अहिलेलाई भने दुईवटा नयाँ भिडियो हामी यो एल्बमको देखाउँछौँ, पछि सबै एकपछि अर्को गर्दै आउँदै जान्छ। अब जेम्सका लागि धेरै कुरा भन्नुपर्ने कुरा पनि केही छैन। हामीले सानो उमेरदेखि हेर्दै आएको, सुन्दै आएको मान्छे जेम्स प्रधान। भिडियो डाइरेक्सन पनि जेम्सले गरेको, भिडियो पनि जेम्सले डाइरेक्सन गरे हो, सबै डाइरेक्सन भनेपछि यो त वान म्यान आर्मी टाइपमा काम भएर रहेछ, सबै आफै गरेको छ।
हो।
ऊ अब आफै यो भिडियो पनि प्ले आफै गर्दै, एल्बम पनि आफै देखाएको, यो पनि एउटा युनिक हो, पहिलोचोटि हुनसक्छ मलाई लाग्छ यसरी एक्लैले धेरै कामहरू गरेको यो म्युजिक फिल्डमा। James unique composer, unique singer, मान्छेमा पनि आफ्नो हिसाबमा एक किसिमको युनिक। अघि कृतिले शब्द थप्दै थियो दुईवटा, के रे Kriti?
Decent and disciplined.
Decent and discipline.
Thank you very much.
कोही पर्सनालिटीको, म्युजिकल पर्सनालिटीको कुरा गऱ्यो भने जेम्स प्रधानको नाम अगाडि आउँछ। Thank you Kriti. Unique person, decent and discipline, James Pradhan.
Thank you so much.
साथी, यो त आज यो एल्बमको जन्मदिनमा ह्याप्पी बर्थडे भन्नु पर्यो। धेरै धेरै शुभकामना, यो सधैँ भन्न पाइरहेको थियो।
Thank you very much.
Birthday चाहिँ कहिले हो साँच्ची जेम्सको?
बर्थडे मेरो एक हप्ता अगाडि।
ए, जम्मा एक हप्ता अगाडि थियो।
मैले बर्थडेको दिनमा रिलिज गर्न खोजेको थिएँ, यो बिचरा एउटा प्लेन क्र्यास भएर मेरो मनले मानेन मलाई चाहिँ गर्न, त्यही भएर मैले एक हप्ता 10 दिन सारेँ मैले।
ए, त्यस कारण यो सारिएको, नभए बर्थडेकै दिन एल्बम आउँथ्यो।
हजुर, नत्र बर्थडेको दिन हुनेवाला थियो।
अब कतिौँ बर्थडे त हामी सोध्दैनौँ होइन, किनकि म पनि केटाकेटी थिएँ जेम्सलाई सुन्दा। कति वर्ष
म पनि केटाकेटी थिएँ त्यो उसले गाउँदाखेरि, मैले गाउँदाखेरि तिमीले जुन सुनेँ भने नि त्यतिखेर म पनि केटाकेटी नै थिएँ म गाउँदाखेरि।
ए हो है,
अन्त
त्यो पनि हो। ए बाई the way हाम्रो स्कुल सेम हो, बालकुमारी।
हो र आज थाहा मैले भयो।
म पनि बालकुमारी पढेँ।
अब सिनियरहरू उहाँहरू सिनियर, त्यही भएर याद भएन, याद भएन होला।
मनोज केसी पनि सेम स्कुल हो, बालकुमारी। ओके, अब प्ले गरौँ।